कफीमा वा अन्य बालीमा छर्नेवाला झोलमलको खोजीमा हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईहरुको लागि हो। यसको लागि तपाईलाई एक भाग गाईवस्तुको पिसाब र एक भाग पानीलाई ड्रम या कुनै भाँडामा तपाईहरुले 2 हप्तासम्मको लागि स्टोर गर्नुपर्छ र तापक्रम बढी छ भने 2 हप्तामा समय पुग्छ, तापक्रम कम छ भनेदेखि 2 हप्ताभन्दा बढी पनि समय लाग्न सक्छ। र त्यो समयमा त्यो तयार भइसके पछाडि त्यसलाई हामीले छानेर केही गरेर त्यसलाई चाहिँ राख्ने र तयार भएको एक भाग झोलमललाई 3 भाग पानी मिसाएर यसलाई हामीले चाहिँ बिरुवाको माथिल्लो भागमा स्प्रे गरेर छर्न सकिन्छ र बिरुवाको जरा वरिपरि सामान्यतया पानी लगाए झैँ गरेर चाहिँ पनि हाल्न सकिन्छ जगले या अन्य भाँडाले। र यो झोलमल खास गरी स्प्रे गर्नको लागि चाहिँ उपयुक्त हुन्छ। र यो खास गरी कफी लगायत अन्यमा तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। जस्तै कफीमा झोलमल प्रयोग गर्यो भनेदेखि यो अहिले चाहिँ फल राम्रो लाग्ने बेला छ, दाना पाक्ने अब सुरु हुँदैछ, यसको लागि चाहिँ राम्रो हुन्छ। खास गरी नर्सरी छ भनेदेखि नि तपाईहरुले चाहिँ नर्सरीमा पनि यो लगाउन सक्नुहुन्छ। जरामा लगाउँदा यो जराको वरिपरि।